न्युजमा स्वागत छ, म मीरा। सुरुमा प्रमुख समाचार। राष्ट्रिय सभा निर्वाचनका लागि सत्ता गठबन्धन दलले मागे एमालेको प्रस्ताव, शून्य नबनाइदिन अध्यक्ष ओलीको आग्रह। पूर्व राजालाई भेट्न भैरवामा राप्रपाका नेताको लर्को, नेपालीलाई एकताको सूत्रमा बाँध्ने काम गरेको शाहको प्रतिक्रिया। नेपाल भारत संयुक्त आयोगको सातौं बैठक भोलि र पर्सि काठमाडौँमा, भारतीय विदेश मन्त्री जयशंकर भोलि आइपुग्ने। काठमाडौँको फोहोरले सकसमा सिस्टोलवासी, स्वास्थ्यमा गम्भीर असरदेखि युवाको विवाह नहुने सम्मका समस्या। र प्रधानमन्त्री कप महिला टी20को उपाधि एपीएफलाई कोशी 11 रनले पराजित, ब्याटर ज्योति पाण्डेले दिइन् सन्यास। अब समाचार विस्तारमा। सत्ता गठबन्धनको बैठकमा एमालेलाई पनि राष्ट्रिय सभामा समेट्ने विषयमा छलफल भएको छ। गठबन्धन लगत्तै एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग बसेको बैठकमा प्रधानमन्त्री प्रचण्डले एमालेको प्रस्तावबारे जानकारी गराउनु भएको हो। अध्यक्ष ओलीले एमालेलाई शून्य बनाएर अगाडि नबढ्न आग्रह गरेको र अब कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको नेताहरूले बताएका छन्। एक रिपोर्ट।
माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि यतिबेला सत्ता गठबन्धनदेखि प्रमुख प्रतिपक्षी नेकपा एमालेबीच छलफल भइरहेका छन्। आगामी फागुन 21 गते रिक्त हुन आउने 20 मध्ये 19 पदका लागि निर्वाचन हुँदैछ, जसका लागि सत्ता गठबन्धन र प्रतिपक्षी एमालेबीच जोड घटाउको रणनीति सुरु भएको छ। सत्ता गठबन्धनभित्र रहेका कुन दललाई कति सिट दिने भन्ने विषयमा पनि मोटामोटी सहमति भएको छ। यद्यपि औपचारिकता भने पाउन सकेको छैन। अर्कोतिर एमाले पनि आन्तरिक रणनीतिसँगै गठबन्धनमा रहेका दलहरूलाई तान्ने प्रयत्नमा लागेको छ। सिट बाँडफाँडको विषय टुङ्ग्याउन सत्तारूढ दलका नेताहरू एकपछि अर्को गर्दै छलफलमा जुटिरहेका छन्। उनीहरूबीच पटक पटक छलफल भएका छन् भने एमालेलाई पनि साथमा लिएर जाने सम्मका प्रसङ्गहरू पनि उठेका छन्। यसैबीचमा छलफल गर्न एमाले अध्यक्ष ओली समेत बालुवाटार पुगेका थिए। बुधबार बिहान बसेको माओवादी र काङ्ग्रेसका शीर्ष नेताबीच छलफलमा प्रधानमन्त्री प्रचण्डले एमालेलाई पनि साथमा लिएर जान सकिने संकेत गरेका थिए। बालकोटबाट आफूलाई पनि साथमा लिएर जानुपर्ने संकेत मिलेको भन्दै एक चरणको छलफल गर्नुपर्ने प्रचण्डको प्रस्तावसँगै बेलुका ओली बालुवाटार पुगेर छलफल पनि गरे। बालुवाटारमा सत्ता गठबन्धनमा रहेका माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, जसपा र नेकपा एकीकृत समाजवादीको बैठक लगत्तै एमाले अध्यक्ष सहितका नेताहरू पुगेका थिए, तर ठोस सहमति भने जुटेको छैन। बैठकपछि नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले एमाले अध्यक्ष ओलीले राष्ट्रिय सभामा एमालेलाई शून्य नबनाइदिन आग्रह गरेको संकेत गरे। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग एमाले अध्यक्ष ओलीले राष्ट्रिय सभामा आफूलाई शून्य नबनाउन आग्रह गरेको भन्दै उनले त्यसैका लागि ओलीसँग छलफल भएको बताए।
सहभागी गरेर जाने कि भन्ने खालको कुरा प्रधानमन्त्रीज्यूसँग एमाले अध्यक्षज्यूले हामीलाई जिरो नगर्नुहोस् भन्ने टाइपको भन्नुभयो भन्ने खालको कुरा आयो। त्यो कुरा आइसकेपछि हामीले सबै दलहरूको बिचमा सरसल्लाह गरेर के हो उहाँहरूको खास कङ्क्रिट प्रस्ताव के हो भन्ने खालको कुरा बुझेर मात्रै टुङ्गो गरौँ भन्ने खालको।
छलफल भए पनि कुनै ठोस निष्कर्षमा नपुगेको पाण्डेको भनाइ छ। एमालेको खास माग के हो त्यो बुझ्नु पर्यो अनि सत्ता गठबन्धनका दलहरू बसेर त्यसलाई टुङ्गोमा पुर्याउने उनको भनाइ थियो। बैठकमा गठबन्धन दलबीच यसअघि आफूले जितेका सिट यथावत राखेर जाने सहमति भए पनि एमाले जितेका 9 सिटमा कसरी भागबण्डा गर्ने भन्ने विषयमा दलहरूबीच सहमति नभएको उनको भनाइ छ।
राष्ट्रिय सभाको निर्वाचनको लागि सायद 23 गते उम्मेदवारी दिने स्थिति छ र अब 20 सिट खाली भएको छ। त्यो 20 सिट खाली भएकोमा एमाले पार्टीकै प्रतिनिधिहरू रहेको 9 सिट खाली छ। अब अरू पार्टीले प्राप्त गरेका सिटहरू त विभिन्न ढङ्गले आफ्नो आफ्नै हिसाबले ल जसको जे हो त्यो कायम गरौँ भन्दाखेरि पनि अब यो 9 सिटको बारेमा के गर्ने भन्ने खालको सरसल्लाह, हामी कसरी जान्छौँ भन्ने खालको सरसल्लाह भयो। सरसल्लाह टुङ्गिया छैन।
यद्यपि गठबन्धनमै भएका दलहरूको आकांक्षा धेरै भएकोले एमाले सहितको सहमति बन्ने सम्भावना भने न्यून छ। एमालेलाई समेट्ने प्रयास असफल भए राष्ट्रिय सभामा 8 सिटमा एमाले खुम्चिनेछ। अर्कोतर्फ वर्तमान गठबन्धनसँग रुष्ट एमाले यसैको पासा खेलेर प्रचण्डलाई सत्ता बाहिर पुर्याउने रणनीतिमा पनि लागेको आशंका गरिन्छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
नेकपा एमाले शुक्रबारका लागि सचिवालय बैठक बोलाएको छ। केन्द्रीय कार्यालय च्यासलमा शुक्रबार मध्याह्न 12 बजे सचिवालय बैठक बोलाइएको केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिनुभयो। बैठकले राष्ट्रिय सभा सदस्यको उम्मेद्वार चयन, मध्य पहाडी संकल्प यात्राको समीक्षा, आगामी कार्यक्रम लगायत बारे छलफल गर्ने सूची छ। विशेष गरी राष्ट्रिय सभा सदस्यको उम्मेद्वार बैठकको एजेन्डा बन्ने बताइएको छ। गत 8 पुसमा एमाले प्रदेश कमिटिलाई उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन दिएको थियो। आगामी 23 पुसमा राष्ट्रिय सभाको 19 पदका लागि मनोनयन दर्ता हुँदैछ। सचिवालय बैठक अगाडि भोलि एमालेको प्रदेश पदाधिकारीको भेला राखिएको छ। केन्द्रीय कार्यालय च्यासलमै पदाधिकारीहरूको भेला राखिएको केन्द्रीय कार्यालय सचिव अधिकारीले जानकारी दिनुभयो। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय सभामा संविधानले करिब परिकल्पना गरे अनुसारको प्रतिनिधित्व हुन नसकेको बताउनु भएको छ। काठमाडौँमा आज पूर्व कर्मचारी समाज नेपालको स्मारिका विमोचन कार्यक्रममा महामन्त्री थापाले राष्ट्रिय सभामा विषय विज्ञहरूको प्रतिनिधित्व हुनुपर्ने परिकल्पना गरे पनि त्यसो हुन नसकेको बताउनु भएको हो। साथै उहाँले राष्ट्रिय सभा निर्वाचनमा उम्मेद्वार छनौट गर्ने विषयमा पार्टीहरूले सिफारिस गर्ने व्यक्तिका बारेमा संविधान अनुरूपको बहस नै नहुने अवस्था रहेको धारणा राख्नुभयो।
दुखद पक्ष भनेको चाहिँ 5-6 जना पूर्व प्रधानमन्त्री र प्रधानमन्त्रीहरूको यस्तो नियन्त्रणमा देश परेको छ कि नेपालको राजनीतिक दलहरू उहाँहरूको एक प्रकारको नियन्त्रणमा भएकोले प्रकारान्तरले नेपालको राजनीति नै उहाँहरूको नियन्त्रणमा भएको जस्तो, झगडा गरे पनि उहाँहरू, मिले पनि उहाँहरू। मलाई मेरो विचारमा मैले पढेको डेमोक्रेसीमा चाहिँ यस्तो भाइब्रेन्ट डेमोक्रेसी भएको ठाउँमा चाहिँ एउटै नेता चाहिँ 20-25 वर्षदेखि चाहिँ भूतपूर्व, यति धेरै भूतपूर्व प्रधानमन्त्री राजनीतिमा क्रियाशील भएको देश मलाई थाहा छैन।
साथै दलभित्रको निर्णय गर्ने थलोमै उचित प्रतिनिधित्व नहुँदा राष्ट्रिय सभा सदस्य छनौटमा समस्या देखिएको थापाको भनाइ छ। पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो काम सबैलाई एकताको सूत्रमा बाँध्ने रहेको प्रतिक्रिया दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूसँगको भेटमा पूर्व राजा शाहले आफ्नो काम सबैलाई एकताको सूत्रमा बाँध्ने रहेको बताएको नेताहरूले दावी गरेका छन्। पूर्व राजा शाहलाई भेट्न राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनका साथमा नेता रविन्द्र मिश्र, बुद्धिमान तामाङ, धवल शमशेर राणा र दीपक सिंह भैरवा पुगेका थिए। एक रिपोर्ट।
बुधबार चटक्क दौरा सुरुवालमा छाटिएर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका शीर्ष 5 नेता र पूर्व राजा ज्ञानेन्द्र शाहको तस्बिर सार्वजनिक भयो। राप्रपाका 5 प्रमुख नेता अध्यक्ष राजेन्द्र लिङ्देन, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उपाध्यक्ष बुद्धिमान तामाङ, महामन्त्री डाक्टर धवल शमशेर राणा र कार्यसम्पादन समिति सदस्य दीपक सिंह भैरवा पुगेर तस्बिर खिचाएका हुन्। करिब 2 सातादेखि रूपन्देहीको भैरवामा रहेका पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेट्न नेताहरू उनी बसेकै होटलमा पुगेका थिए। पाँचैजना नेताहरू 3वटा फरक फरक उडान मार्फत भैरवा गएको बताइएको छ। अध्यक्ष लिङ्देन एक्लै गएका थिए भने मिश्र र तामाङ एउटा फ्लाइटबाट, राणा र सिंह अर्को फ्लाइटबाट गएका हुन्। पूर्व राजाले नै उनीहरूलाई भेट गर्ने मनसाय राखेपछि नेताहरू गएको बताइएको छ। भेटघाट र सामूहिक तस्बिर खिचेसँगै वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले सामाजिक सञ्जालमा यसको पुष्टि गर्दै भेट अर्थपूर्ण भएको बताएका छन्। हुन त नेपाली कांग्रेसले 48औं राष्ट्रिय एकता तथा मेलमिलाप दिवस मनाउँदा गणतन्त्रवादी दलहरू एकै ठाउँमा उभिएर एकै स्वरमा दिएको गर्जनले पनि तर्सिएर राप्रपाका शीर्ष नेताहरूले तस्बिर सार्वजनिक गर्दै प्रत्युत्तर दिन खोजेको पनि हुन सक्छ। यद्यपि वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रकै कुरा हेर्ने र सुन्ने हो भने उनले लेखेका छन्, हामी सबैले धेरै देख्यौं, बुझ्यौं। म ऐतिहासिक संस्थाको प्रतिनिधित्व गर्छु। मेरो काम सबैलाई एकताको सूत्रमा बाँध्ने हो। सबै नेपाली मेरा लागि बराबर छन्। मिश्रले यो अभिव्यक्ति दिए पनि भेटघाटको विषयवस्तु भने नेताहरूले खुलाउन चाहेनन्। आफ्ना परिवारका सदस्यहरू सहित नागरिक अभिनन्दन तथा भेटघाटका लागि भैरवामा रहेका ज्ञानेन्द्र शाहलाई बिहिबार भैरवामा नागरिक अभिनन्दन गरिने कार्यक्रम रहेको छ। बुधबार मात्रै उनले पश्चिम नवलपरासीको बर्धघाट स्थित शक्तिपीठको दर्शन र पूजापाठ गरेका थिए। त्यसैगरी शनिबार कपिलवस्तुमा सम्मान लिन पुगेका थिए। कपिलवस्तुको चन्द्रौटामा ज्ञानेन्द्र सहित कोमल शाह र पूर्व नवयुवराज हृदयेन्द्रको स्वागत गरिएको थियो। साथै ज्ञानेन्द्र कपिलवस्तुको शिवराज नगरपालिकामा निर्मित राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिग अनावरण पनि गर्न पुगेका थिए। नाति हृदयेन्द्र सहित चन्द्रौटा पुगेको भिडियो र तस्बिर सार्वजनिक भएपछि राजावादीले अबको राजाको रूपमा समेत उनलाई देखाउँदै सामाजिक सञ्जाल रङ्ग्याएका थिए। वरिष्ठ उपाध्यक्ष रहेका मिश्रले नै म पछि उहाँ नै राजा हो, सन्देश यही हुनुपर्छ, राजाले सबै कुरा बोल्दैनन्, संकेतलाई बुझ्नुपर्छ। अहिलेको समयमा सार्वजनिक मञ्चमा राज परिवारबाट राजा ज्ञानेन्द्र र नवयुवराज हृदयेन्द्र सहित दुईजनाको मात्रै उपस्थितिको ठूलो राजनीतिक अर्थ छ। तर विशाल जनसागरबीच भएको यो उपस्थितिको अर्थपूर्ण तस्बिर धेरै मिडियामा लगभग निषेध गरियो, त्यसैले यहाँ प्रकाशित गरियो भन्दै उनले आक्रोशपूर्ण प्रचार गरेका थिए। हुन त राजावादी र राजसंस्थावादी दुई किस्सा हो। राजावादी अवसरमा रमाउनेहरू हुन् भने राजसंस्थावादी राजा स्थापित गराउनेहरू भएको राजनीतिक विश्लेषकहरू बताउँछन्। कुनै दल वा संगठनमा रहेर राजा वा राजसंस्था खोज्नेहरूभित्र पनि यो प्रवृत्ति रहेको उनीहरूको ठम्याइ छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो।
केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा मन्त्रालय र सम्बन्धित संशोधनकर्ता सांसदबीच छलफल भएको छ। उनीहरूले केही नेपाल ऐनलाई संशोधन गर्न बनेका विधेयकमा संक्रामक रोग लाग्दा पीडित किसानको समस्या समाधान गर्ने निकाय बनाउनेदेखि प्रधानमन्त्री र मन्त्रीहरूको सुविधा जति नै मजदुरहरूको सेवा सुविधा हुने कानून बनाउनु पर्ने सम्मका माग राखेका छन्। एक रिपोर्ट। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा मन्त्रालय र सम्बन्धित संशोधनकर्ता सांसदबीच छलफल भएको छ। बुधबार कानून न्याय तथा मानव अधिकार समितिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, अर्थ मन्त्रालय, उद्योग मन्त्रालय र कृषि तथा पशुपक्षी विकास मन्त्रालयसँग सम्बन्धित मन्त्रालय र सम्बन्धित ऐन संशोधन प्रस्तावकर्ता सांसदहरूसँग छलफल गरेको हो। समितिमा सांसदहरूले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमा आफ्नो संशोधनको प्रस्ताव पेश गरेका छन्। बैठकमा संशोधनकर्ता नेकपा एमालेकी सांसद विद्या भट्टराईले कृषिमा जुनसुकै संक्रामक रोगहरू लाग्दा नियन्त्रण गर्नका लागि कुन निकायले के काम गर्ने भन्ने अन्यल रहेकाले पीडित हुने किसानहरूको समस्या समाधान गर्ने निकाय बनाउन आवश्यक रहेको बताइन्। उनले जिल्ला विपद समितिलाई विपदको समयमा पीडितका समस्या समाधान गर्ने अधिकार दिने गरी ऐन बनाउनु पर्नेमा जोड दिइन्। साथै उनले जिल्लामा संक्रामक रोगको अवस्थाको बारेमा संघको रेकर्ड गर्ने प्रणाली विज्ञ केन्द्र प्रमुख मार्फत हुनुपर्ने व्यवस्था राख्नुपर्ने बताइन्।
5मा के भनेको छु भन्दा जिल्लामा संक्रामक रोगको अवस्थाको बारेमा सङ्घमा रेकर्ड गर्ने प्रणाली विज्ञ केन्द्र प्रमुख मार्फत हुनुपर्छ, जसले गर्दा चाहिँ तपाईँ कहाँ जाने, के गर्ने, त्यो रोगको अवस्था के छ भन्ने कुरा त्यहाँको विज्ञलाई थाहा हुने हुँदा त्यो सङ्घसँगको त्यो रेकर्ड प्रणालीको व्यवस्था गर्नुपर्छ भन्ने कुरा मैले उल्लेख गरेँ।
यस्तै नेकपा एमालेका सांसद दामोदर पौडेल बैरागीले राजपत्रमा प्रधानमन्त्री तथा मन्त्रीहरूको सेवा सुविधाको व्यवस्था गरी ऐन संशोधन गर्न लागि देखिएको बताए। 2049 सालमा प्रधानमन्त्री र मन्त्रीहरूको सेवा सुविधा सम्बन्धी ऐनमा पारिश्रमिक अंकले तोकेको देखिएको उनको भनाइ छ।
प्रत्यायोजित अधिकारको व्यवस्था गरेर राजपत्रमा प्रकाशन गरेर या यस्तै गरेर चाहिँ सेवा सुविधाको व्यवस्था गरेको देखिन्छ।
2049 देखि आजसम्म आइपुग्दा हामीले धेरै वर्षहरू बिताएका छौँ। केही पिँढीहरू पनि हाम्रो चेन्ज भइसकेको छ र पनि हाम्रो व्यवस्था, हाम्रो तरिका चेन्ज भएको देखिएन।
यता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले प्रधानमन्त्री र मन्त्रीहरूको सुविधा जति नै मजदुरहरूको सेवा सुविधा हुनुपर्ने कानून बनाउनु पर्ने बताए। साथै राजस्व चुहावट कम गर्नका लागि राजस्व चुहावट विधेयकमा सरकारले नै व्यापार गर्ने ऐनको व्यवस्था गर्न आवश्यक रहेको सुवालको भनाइ छ।
लेखौँ। अब सरकारमा गएका पार्टीका सांसदहरूको पनि मनमा होला मन्त्री बन्न पाए हुन्छ, सबैलाई यस्तो रहेछ के। त्यसकारण त्यो नहुने गरी अब यो राजस्व चुहावटमा नहुने गरी हामीले काम गर्नलाई यो उद्योग व्यापार पनि सरकारले सञ्चालन गर्ने। किन भन्दाखेरि व्यक्तिलाई छोडिदिएपछि चुहावट हुने रहेछ राजस्व, जस्तो विद्युत महसुल चुहावटको कुरा आयो, अब डेडिकेटेड र ट्रङ्क लाइनबाट लिएको रहेछ 30 अर्ब रुपियाँ तिर्दिन भनेर बसेको बसै छ।
सांसद सुवालले कुनै पनि व्यक्तिलाई आयात निर्यात गरी व्यापार गर्दा राजस्व चुहावट हुने गरेको भन्दै सरकारले व्यापार गर्दा राजस्व चुहावट नियन्त्रण हुने बताए। पशु स्वास्थ्य तथा पशु सेवा ऐनमा प्रत्येक पालिकामा एक स्नातक उत्तीर्ण पशु चिकित्सक र कृषि विज्ञको दरबन्दी राख्न संशोधन प्रस्ताव गरिएको सांसदहरूले बताएका छन्। कोशी प्रदेशमा गत साउनदेखि रिक्त रहेको सभामुख चयनका लागि एक सातापछि प्रक्रिया थाल्न दलहरू सहमत भएका छन्। पुस 24 गते बस्ने प्रदेश सभा बैठकबाट सभामुखको निर्वाचन प्रक्रिया अघि बढाउन दलहरूले सहमति जनाएका हुन्। नेकपा एमाले कोशी प्रदेश संसदीय दलका प्रमुख सचेतक रेवती रमण भण्डारीले एक सातापछि प्रक्रिया अघि बढाउन दलहरू सकारात्मक भएको बताउनुभयो। सत्तारूढ गठबन्धनबीच राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सभामुख पद दिने सहमति भएको छ। राप्रपाले अमर बहादुर विष्टको नाम अघि सारेको छ। कोशी प्रदेशमा नेकपा एमाले पनि सभामुख लिन चाहेको छ, तर सत्ता गठबन्धनले एमालेलाई सभामुख पद दिन मानेको छैन। एमाले प्रमुख सचेतक भण्डारी सत्ता गठबन्धनले सभामुख पद नलिने भएका कारण सभामुखको निर्वाचन प्रक्रिया सुरु भएपछि एमाले र राप्रपा सल्लाह गरेर अघि बढ्ने जानकारी दिनुभयो। अब एकैछिन विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल भारत संयुक्त आयोगको सातौं बैठक भोलि र पर्सि काठमाडौँमा आयोजना हुने भएको छ। बैठकको अध्यक्षता परराष्ट्र मन्त्री एनपी साउद र सह अध्यक्षता भारतीय विदेश मन्त्री सुब्रमण्यम जयशंकरले गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। संयुक्त आयोगको बैठकले द्विपक्षीय सम्बन्ध र विभिन्न सहयोग तथा सम्झौताबारे समीक्षा गर्नेछ। मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै भोलि र पर्सि हुने बैठकमा ऊर्जा, जलस्रोत, परराष्ट्र सम्बन्ध लगायतका आपसी सहयोगका विभिन्न क्षेत्रहरूमा छलफल हुने जनाएको छ। बैठकका लागि भारतीय विदेश मन्त्री जयशंकर भोलि काठमाडौँ आइपुग्ने कार्यतालिका छ। नेपालमा रहँदा उहाँले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल सहित राजनीतिक दलका नेताहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको छ। परराष्ट्र मन्त्रीले उहाँको सम्मानमा रात्रि भोज पनि आयोजना गर्नुहुनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणले नेपाल भारत परराष्ट्र मन्त्री स्तरीय बैठकमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जडान गरिएको ILS सञ्चालनको अनुमति दिने एजेन्डा बनाउन आवश्यक रहेको जनाएको छ। बिहिबार काठमाडौँमा हुने नेपाल र भारतको विदेश मन्त्री स्तरीय संयुक्त बैठकमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा जडान भएको इन्स्ट्रुमेन्ट ल्यान्डिङ सिस्टम ILS सञ्चालन गर्न भारतसँग सम्झौता गर्नुपर्ने बताइएको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कम भिजिबिलिटी भएको समयमा विमान अवतरण गर्न भारतको आकाश प्रयोग गर्ने भएकाले भारत सरकारको अनुमति आवश्यक पर्दछ। भारत सरकारको अनुमतिका लागि परराष्ट्र मन्त्री स्तरीय संयुक्त बैठकमा ILS सञ्चालनको एजेन्डा राखी सम्झौता नै आवश्यक रहेको प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले जानकारी दिनुभयो।
इन्स्ट्रुमेन्टहरू चाहिँ सञ्चालन गर्दाखेरि कहिलेकाहीँ चाहिँ हाम्रो नेपाली एयर स्पेस मात्र होइन कि इन्डियन एयर स्पेस पनि युज हुने अवस्था भएकोले गर्दा त्यसको लागि चाहिँ हामीले चाहिँ एउटा जोइन्ट खालको एउटा कन्सेन्सस भन्छ, जसलाई हामी चाहिँ एउटा एग्रिमेन्ट, दुइटै देशको एउटा एग्रिमेन्टको आवश्यक भएकोले गर्दा त्यसको लागि चाहिँ आइएलएसको लागि एउटा एग्रिमेन्ट गर्ने।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आईएलएस जडान भए पनि सञ्चालनमा नआउँदा जाडो र वर्षातको समयमा लाग्ने बाक्लो हुस्सुका कारण भिजिबिलिटी अत्यन्त कम हुँदा अहिले पनि जहाजको उडान तथा अवतरण प्रभावित हुँदै आएको छ। भारतको 4 दिने भ्रमणमा प्रधानमन्त्री पुष्पकमल दाहाल र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भएको भेटमा आईएलएस सञ्चालनमा बाटो खुल्यो भने पनि अहिलेसम्म सञ्चालनमा आएको छैन। छिमेकी मुलुकमा भारत र चीनमा कोरोनाको नयाँ भेरिएन्ट देखा परेपछि स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नेपालमा सजगता अपनाउन आग्रह गरेको छ। भारत र चीनमा कोरोनाको नयाँ भेरिएन्ट JN.1 फैलिरहेकाले नेपालमा पनि फैलिन सक्ने भएकाले मन्त्रालयले सजगता अपनाउन आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले भीडभाड हुने स्थान जस्तै मेला, भोज, पार्टी लगायतमा मास्कको प्रयोग गर्न, भौतिक दूरी कायम राख्न र हातको सरसफाईमा ध्यान दिन सबैमा अनुरोध गर्नुभएको छ। उहाँले नेपालमा अनुवांशिक अध्ययन गर्दा अहिलेसम्म उक्त नयाँ भेरिएन्ट पुष्टि नभएको पनि जानकारी दिनुभयो। मन्त्रालयले विश्वका केही देशमा कोभिड-19 को संक्रमणको नयाँ भेरिएन्ट JN.1 को जोखिम बढिरहेको र छिमेकी देशमा पनि संक्रमण फैलिरहेकाले आवश्यक निगरानी एवं सम्बन्धित देशसँग समन्वय गरिरहेको जनाएको छ। न्याय परिषदको बैठकले देशभरका उच्च अदालतमा 39 न्यायाधीश नियुक्त गरेको छ। परिषदको आज बसेको बैठकले उच्च अदालतमा न्यायाधीश नियुक्त गर्ने निर्णय गरेको हो। उच्च अदालतमा नियुक्त न्यायाधीशहरूमध्ये जिल्ला न्यायाधीशबाट 26 जना रहेका छन्। परिषदले कानून व्यवसायबाट 9 जनालाई उच्चको न्यायाधीश नियुक्त गर्ने निर्णय गरेको छ। कर्मचारी तर्फबाट 4 जनालाई उच्चको न्यायाधीशमा नियुक्त गर्ने परिषदले निर्णय गरेको छ। काठमाडौँको फोहोरको वैज्ञानिक व्यवस्थापन हुन नसक्दा ल्यान्डफिल साइट क्षेत्रका स्थानीय जनताले शास्ति भोग्दै आएका छन्। संघीय सरकार र काठमाडौँ महानगर बीच समन्वय अभावमा फोहोरको वैज्ञानिक व्यवस्थापन हुन सकेको छैन। यसका कारण बञ्चरे डाँडा र सिसडोलका बासिन्दाको स्वास्थ्यमा मात्र असर परेको छैन। सुन्दा अचम्म लाग्न सक्छ, तर फोहोरको समस्याकै कारण यहाँका स्थानीयका युवाको विवाह नहुने अवस्था समेत सृजना भएको छ। एक रिपोर्ट।
विगत लामो समयदेखि काठमाडौँको फोहोरको वैज्ञानिक व्यवस्थापन हुन नसक्दा ल्यान्डफिल साइट क्षेत्रका स्थानीय जनताले शास्ति भोग्दै आएका छन्। फोहोर फालिएको क्षेत्रका अधिकांश स्थानीय रोगी छन्। त्यसमा झण्डै 80%मा क्यान्सर देखिएको छ। फोहोरको डंगुर थुप्रिँदा कृषि उत्पादनमा कमी हुँदै गएको छ भने भएको उत्पादन पनि कुहिएर झर्न थालेको छ। स्थानीय स्तरमा खुलेका साना उद्योग समेत सबै बन्द भइसकेका छन्। यसले गर्दा स्थानीयको आय आर्जन र उद्यमशीलतामा समेत प्रत्यक्ष असर गरेको छ। ल्यान्डफिल्ड साइट रहेको सिसडोल, ओखरपौवा र बञ्चरे डाँडा क्षेत्रको जमिनको कारोबार किनबेच पनि हुन छाडिसकेको छ भने बैंकले धितो समेत अस्वीकार गर्न थालेको छ, जसका कारण स्थानीयको आर्थिक चक्र नै ठप्प भएको छ। फोहोर आएपछि अहिले 65% मानिसलाई क्यान्सर बढेको र जन्मजातै क्यान्सर बोकेर आउनुपर्ने बाध्यता आफूहरूमा रहेको ककनी गाउँपालिका 2 का स्थानीय विश्वनाथ बजगाई र राजकुमार घिमिरे गुनासो गर्छन्। कृषि उत्पादनहरूमा पनि किरा लाग्ने र बिग्रिने गरेको साथै फोहोरको गन्धले टाउको दुख्ने समस्या त दैनिक रूपमा नै भोग्नुपर्ने अवस्था रहेको उनीहरूको भनाइ छ।
त्यति चाहिँ असर अहिले प्रत्यक्ष देखिएको क्यान्सर, यो फोहोर आएभन्दा अगाडि चाहिँ हुन्थ्यो नै, क्यान्सर नहुने होइन, 95% हुँदैन थियो, 5% हुन्थ्यो भने अहिले लगभग 60-65% चाहिँ क्यान्सर बढियाकै हो। सग्लो भित्र जम्मै किरा र रुवाखोकी पनि त्यसको गन्धले चाहिँ कतिपय ठाउँमा हामी खाजा खान लाग्छौँ, त्यो खाजा खाने बेला नि ह्वास्स अमिलो खालको राग आउने, अनि त्यस्तो बेलामा बढी चाहिँ पानी पर्ने र रहेर त्यो कुहिरो सुहिरो लाएर हावा नचलेको बेलामा गन्ध व्यापक आउने, नत्र हावा चल्छ अलि यताउति पर जाला, त्यतिखेर चाहिँ हामी खाजा खाँदा खाँदै पनि बन्द गरेको अवस्था हामीले भोगेका छौँ।
अब हामी जन्मजात क्यान्सर बोक्न तयार छौँ। अब जति मान्छे मरेका छन् क्यान्सर नभई मरेका छैनन्। अब हजुरबा बुवाहरूले फोहोर लिएर आउनुभयो, जानेर ल्याउनु भयो या नजानेर ल्याउनु भयो, यो हाम्रो चाहिँ दुर्भाग्य हो, यो ठिक भएन। हामी एउटा घरमा एउटा सेफ्टी ट्याङ्की बनाएका छौँ, त्यसलाई हामी एउटा ढक्कन लगाएर सिमन्टी लगाएर गनाउला भनेर चाहिँ हामी सुरक्षित हिसाबले त्यो जुन हामीले गरेको दिशाको चाहिँ सेफ्टी ट्याङ्की बनाएका छौँ। तर राज्य यहाँ नाङ्गो भएर फोहोर फालिरहेको छ। अब तपाईँको औषधि हाल्छु भन्छ, औषधि पनि हाल्दैन। अब त्यो पैसा पानी छर्केर उसले खान्छ भन्छ। यहाँ एकदम दिनानुदिन चाहिँ यो तपाईँको सङ्क्रमण फैलिरहेको अवस्था छ। अब तपाईँहरूलाई यहाँ अब कि तपाईँहरू आएर आज रात बस्नु पर्यो। हामी के गर्छौँ त भन्दा राति 1 बजे मास्क लाएर सुत्छौँ। हेर्नुहोस् हाम्रो विडम्बना, जब सुतिन्छ राति 1 बजे फोहोर असाध्यै गनाउँछ, अनि हामी अब त्यो झ्यालडोका बन्द गर्छौँ, मास्क लाएर सुत्छौँ। अब यो मास्क कस्तो बेला लगाइन्छ हजुरहरूलाई थाहा होला। त्यस्तो चाहिँ विकराल अवस्था छ। चिल गिद्ध कति आउँछ अब हजुरहरूलाई थाहा छँदैछ। अब यहाँ चाहिँ तपाईँको मर्नु न बाँच्नु भएको छ।
सुन्दा अपत्यारिलो र अचम्म लाग्ला, तर ल्यान्डफिल साइटको असरले स्थानीय युवतीहरूको विवाह गाउँ बाहिर भए पनि बाहिरबाट विवाह भएर आउनेमा कमी भइसकेको छ। यहाँका बासिन्दालाई बाहिर गाउँ समुदायको कसैले पनि छोरी चेली दिन मान्दैनन् भने छोराको बिहेबारीमा पनि कमी हुँदै गएको छ। ककनी गाउँपालिका 3 का स्थानीय मनिष ढुङ्गाना र कृष्णहरि ढुङ्गानाले फोहोरकै कारणले विवाह गर्न नमान्ने, जग्गा ब्याङ्कमा राखेर ब्याङ्कले ऋण नदिने समस्या भइरहेको बताए। अन्यत्र ठाउँमा विवाहका लागि युवकहरूलाई युवती खोज्न समस्या भइरहेको उनीहरू दुखेसो पोख्छन्।
फोहोरका कारणले विभिन्न अब क्यान्सरका रोगहरूदेखि लिएर फलफुलमा किराहरू लाग्नेदेखि लिएर उब्जनीमा ह्रास आइरहेका छन् र यसका साथसाथै तपाईँको फोहोरकै कारणले गर्दा यहाँतिर यो बिहाबारी गर्न नमान्ने, जग्गाहरू ब्याङ्कमा राखेर ब्याङ्कले लोन दिन पनि नमान्ने र साथै अब यहाँको जग्गा बिक्री वितरण पनि नहुने आदि जस्ता समस्याहरू देखिरहेका छन्।
अब हामी यहाँबाट उठेर जग्गा छोडेर त्यत्तिकै राज्यलाई अब उसले राज्यले लिँदा नलिँदै पनि जग्गा छोडेर यहाँबाट भाग्नुपर्ने अवस्था छ। यहाँ बिहान बेलुका साँझ बिहान हामी बस्न सक्ने अवस्था छैन गन्धले भने बाहिरको मान्छे आएर किनबेच गर्ने कुरो त भएन। यहीँको मान्छेसँग केही थोरै लगानी गर्ने पैसा हुँदा हुँदै पनि उसले के गर्छ, धेरै पर गएर बरु अलिकति जग्गा किनेर राख्छ, यहाँको जग्गा किन्नेवाला छैन। बाहिरको मान्छे आउँछ, ओहो यो यस्तो ठाउँमा त मरिन्छ है, यस्तो ठाउँमा त हुँदैन है, यो ठाउँमा जग्गा किन्नु हुँदैन है, यो ठाउँमा जग्गा अब बेचबिखन त कसरी हुनु सर? ऊ यहाँ टिक्नै चाहँदैन, ऊ यहाँ उभिन चाहँदैन, यहाँको वातावरणमा ऊ घुलमिल हुनै चाहँदैन भने जग्गा बेचबिखनको त कुरै भएन।
नुवाकोटको सिसडोलबाट 2062 सालमा 2 वर्षको क्षमता रहने गरी सुरु भएको अस्थायी सेनिटरी ल्यान्डफिल्ड अहिले ओखरपौवा हुँदै बञ्चरे डाँडासम्म फैलिएको छ। सिसडोल, ओखरपौवा र बञ्चरे डाँडा क्षेत्रमा काठमाडौँ उपत्यकाको फोहोर निरन्तर फाल्न थालेको 19 वर्ष बढी भइसकेको छ। विगतमा पटक पटक सम्झौता भए पनि काठमाडौँ महानगरपालिका, प्रदेश र संघीय सरकारबीच समन्वयको अभावमा स्थानीय फोहोर व्यवस्थापनलाई वैज्ञानिक बनाउन सकिएको छैन, जसका कारण त्यहाँका जनता आर्थिक, सामाजिक, स्वास्थ्यको हिसाबले चरममारमा परिरहेका छन्। अब पनि पहल कदमी नलिए स्थानीयको जीवन रक्षा गर्न पूरा गाउँ नै स्थानान्तरण गर्नुपर्ने अवस्था आउने भन्दै विज्ञहरूले समेत चेतावनी दिएका छन्।
शिक्षकलाई स्थानीय तह मातहत राख्ने निर्णयको विरोध भएको लामो समय भयो। स्थानीय तहले राजनीतिक प्रतिशोध र पूर्वाग्रहको आधारमा काम कारबाही गर्ने गरेको भन्दै शिक्षकले यसको विरोध जनाउँदै आएका छन्। यता शिक्षकलाई स्थानीय तहको मातहतमा नराख्ने गरी संविधान नै संशोधन गर्न नेपाल शिक्षक महासंघले माग गरेको छ। तलब भत्ता केन्द्र सरकारले दिने भएपछि स्थानीय सरकारको नियन्त्रणमा बस्नुको औचित्य नरहेको उनीहरूको भनाइ छ। एक रिपोर्ट।
विगत लामो समयदेखि स्थानीय तह मातहत सामुदायिक विद्यालयका शिक्षकहरूलाई राख्ने निर्णयको विरोध भइरहेको छ। स्वयं शिक्षकहरू पनि स्थानीय सरकार मातहत काम गर्न इच्छुक देखिँदैनन्। स्थानीय तह मातहत राख्दा राजनीतिक आग्रह पूर्वाग्रहमा पीडित हुने शिक्षकहरूको गुनासो छ। यता शिक्षकहरूलाई स्थानीय तहको मातहतमा नराख्ने गरी संविधान नै संशोधन गर्न नेपाल शिक्षक महासंघले माग गरेको छ। नेपाल शिक्षक महासंघका अध्यक्ष कमला तुलाधरले शिक्षकहरूलाई स्थानीय तह मातहत राखेर कारबाही गर्ने सम्मको अधिकार दिँदा आग्रह पूर्वाग्रहका साथ कारबाही हुने बताइन्। स्थानीय तहका कारण शिक्षकहरू पीडित हुने अवस्था रहेको र स्थानीय तह मातहतमा स्वयं शिक्षकहरू बस्न नमानेको अवस्थामा आवश्यक परेमा संविधान संशोधन नै गर्नुपर्ने अध्यक्ष तुलाधरको भनाइ छ।
त्यो तरिकाले चाहिँ तपाईहरूले पनि सहयोग गरिदिनु हुन, हामी पनि कोसिस गर्ने गरिकन त्यो तरिकाले चाहिँ जानुपर्ने हुन्छ। र संविधानको कुरा गरिरहँदाखेरि एउटा म अब धेरैतिर जान्न, स्थानीय तहमा चाहिँ शिक्षकहरू बस्न मानेनन् भन्ने एउटा असाध्यै तपाईँहरूलाई पनि गाह्रो परिरहेको, आफैले बनाएको संविधान फेरि कसरी ब्याक हुने, त्यो ब्याक हुँदाखेरि के हुने होइन नि। त्यस्तो संविधान बनाइयो, राम्रो हुन्छ भनेर बनाइयो, तर बनाउँदै गर्दाखेरि राम्रै भएको संविधान ऐन नियम कानुनहरू प्र्याक्टिस हुँदै जाँदाखेरि बेठिक हुँदै गयो भने त्यसलाई संशोधन पनि गर्नुपर्ने अवस्था हुन्छ।
यस्तै यसअघि तत्कालीन शिक्षक छनौट समिति वा आयोगद्वारा सोझै प्रावि द्वितीय, निमावि द्वितीय श्रेणीबाट सेवा प्रवेश गरेका र बढुवा समेत भएका शिक्षकहरूको हकमा पद अनुसार माथिल्लो तहको समान स्तरको पदमा समायोजन हुने व्यवस्था मिलाउनु पर्ने लगायतको माग गरिएको छ। शिक्षकको सुविधायुक्त उपचारका लागि शिक्षक अस्पतालको प्रबन्ध गर्ने र शिक्षकको आचरण, विभागीय सजाय, बर्खास्ती जस्ता कुरा नियमावलीमा राख्ने गरी अघि बढ्न पनि माग गरिएको महासंघका महासचिव लक्ष्मी किशोर सुवेदीको भनाइ छ।
र शिक्षक अस्पताल रहनेछ भन्ने पनि एउटा छट्ट लेख दिन पाए अस्पतालको पनि प्रत्याभूति हुन्थ्यो। अस्पताल चितवनमा सुरु भएको छ, तर के के बाधा आएका छन्, के के बाधा आएको छन्, त्यसलाई अगाडि बढ्न सकिया छैन।
स्थानीय तहले संघीय र प्रदेश कानून विपरीत कानून बनाउन नपाउने प्रावधान राख्नुपर्ने पनि महासंघको सुझाव छ। हुन त संविधानको धारा 31 मा शिक्षा सम्बन्धी 5वटा मौलिक हकको अनुसूचीहरूमा संघ, प्रदेश र स्थानीय सरकारलाई अधिकारको बाँडफाँड गरिएको छ। सोही अन्तर्गत संविधानको अनुसूची 8 मा स्थानीय तहमा आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी अधिकारको व्यवस्था छ। तलब भत्ता केन्द्र सरकारले दिने भएपछि स्थानीय सरकारको नियन्त्रणमा बस्नुको औचित्य नरहेको र सेवा सुविधाको ग्यारेन्टी गर्न नसक्ने भन्दै शिक्षकहरू असन्तुष्ट छन्।
जल तथा मौसम विज्ञान विभागले यस वर्षको हिउँदे याममा सरदरभन्दा बढी पानी पर्ने अनुमान गरेको भए पनि अहिलेसम्म हिउँदे वर्षा भएको छैन। पश्चिमी वायुका कारण हिउँदे याममा वर्षा हुन्छ, तर यस वर्ष पश्चिमी वायुको प्रभाव कम रहेकाले पानी नपरेको मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनीले बताउनुभयो। केही दिन अघि देशको पश्चिमी भागमा आंशिक प्रभाव रहे पनि सशक्त हुन नसक्दा वर्षा नभएको हो। गत वर्ष पनि यो समयमा हिउँदे वर्षा भएको थिएन। फागुन 16 गतेसम्मलाई हिउँदे याम मानिन्छ। त्यसैले त्यस बेलासम्म हिउँदे वर्षा हुन सक्ने भए पनि अहिले लगातार लामो समय पानी नपरेको हो। अहिले नै वर्षा हुने खालको कुनै पनि प्रणाली नभएको मौसमविद पुडासैनीले बताउनुभयो। यतिखेर नेपालका धेरैजसो ठाउँमा गहुँ खेतीका लागि हिउँदे वर्षा आवश्यक हुन्छ, तर समयमा पानी नपर्दा उत्पादन घट्ने चिन्ता रहेको किसान बताउँछन्। हिमाली क्षेत्रमा पनि पर्याप्त हिमपात पर्न सकेको छैन। लामो समय पानी नपर्दा खेतीमा असर पर्नुका साथै प्रदूषण बढेर विभिन्न रोगको जोखिम समेत बढ्ने विज्ञहरू बताउँछन्। कञ्चनपुर जिल्लाको दक्षिणी भेग पुनर्वास नगरपालिका वडा नम्बर 4 मा अवस्थित दुईवटा विद्यालयका विद्यार्थीहरूलाई चिसो छल्न न्यानो कपडा वितरण गरिएको छ। निजी विद्यालयतर्फ अभिभावकहरूको आकर्षण बढिरहेका बेला शिक्षाको पुनः उर्वर भूमि मानिने सामुदायिक विद्यालयको खस्किँदो गुणस्तरमा सुधार ल्याउन र विद्यार्थीको आकर्षण र जाडो छल्नका लागि न्यानो कपडा वितरण गरिएको छ। एक रिपोर्ट। कञ्चनपुर जिल्लाको दक्षिणी भेग पुनर्वास नगरपालिका 4 मा अवस्थित विद्यालयका विद्यार्थीहरूलाई चिसो छल्न न्यानो कपडा वितरण गरिएको छ। सरकारको ठूलो लगानी भएको सामुदायिक विद्यालयमा आधारभूत तहमा विद्यार्थी सहभागिता न्यून हुँदै जानु र संस्थागत विद्यालयमा बढ्दै गएको अवस्थामा सामुदायिक विद्यालयको क्षमता अभिवृद्धि, मानव संसाधन व्यवस्थापन गर्ने, नेतृत्वदायी भूमिकाका लागि पेसागत विकास गरी सामुदायिक विद्यालयलाई गुणस्तरीय शिक्षा प्रदान गर्ने थलोको रूपमा विकास गर्न सामुदायिक विद्यालयका विद्यार्थी अभिभावक लक्षित कार्यक्रमहरू जनस्तरबाटै सुरु गरिएको हो। हिउँदे सिजनमा तराईमा चल्ने शीतलहरका कारण अत्याधिक चिसो हुने भएकाले कञ्चनपुरको दक्षिणी भारतीय सीमावर्ती क्षेत्र पुनर्वास नगरपालिका वडा नम्बर 4 ले विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गर्ने अभियान नै चलाएको हो। उक्त ओडाद्वारा सुकुम्बासी अति विपन्न वर्गका दुर्गम विद्यालयमा रहेका बालबालिकाहरूलाई चिसोबाट जोगाउनका लागि पुनर्वास नगरपालिका 3 निवासी व्यवसायी लक्ष्मण थापाको सहकार्य एवं सहयोगमा विद्यालयका बालबालिकाहरूलाई न्यानो कपडा वितरण गरिएको वडाध्यक्ष मनोज सापकोटाले बताए।
नगरबाट गर्नुपर्ने कार्य हामीले ओडाबाटै एकदम विदेशमा बसेका साथीहरूको सहयोगमा चालु बजेटलाई नचलाइकन विदेशमा बसेका साथीहरूको सहयोगबाट अहिले हामी वडा नम्बर 4 को 3वटा सामुदायिक विद्यालय 5 कक्षाभन्दा तलका लगभग 300 विद्यार्थी, मोटामोटी 308-10 जना होलान्, 300 विद्यार्थीलाई यो न्यानो लुगा अभियान चलाएका छौँ। आजको दिनमा नमुना रामजी र कोटिममा बाँड्ने क्रम चलिरहेको छ।
चिसो मौसमको समयमा विद्यार्थीहरूलाई जाडोबाट बच्नका लागि पहिलो चरणमा वडा नम्बर 4 का 2 विद्यालय महाकाली आधारभूत विद्यालय र नमुना रामजी आधारभूत विद्यालयका 121 जना विद्यार्थीहरूलाई ट्र्याकसुट सेट सहयोग गरेको व्यवसायी मीना कुमारी विष्ट थापाले बताए।
स्कुलमा 121 जना विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गरेको छु। आगामी गर्मी महिनामा यी बच्चाहरूले स्वच्छ पानी पिउन् भनेर नै एउटा पानीको धारा, राम्रो शुद्ध पानीको व्यवस्था पनि गर्नेछु। मेरो क्षमता अनुसार भ्याएअनुसार मैले गर्नेछु भनेर प्रतिबद्धता गर्दछु।
अमेरिकाको नर्थ क्यारोलिनामा कर्मथलो बनाउँदै आएका व्यवसायी थापाले स्थानीय सरकारको असहाय र आर्थिक अवस्था कमजोर भएकाहरूको सहयोगका लागि आफू सकारात्मक रहेको बताए। विपन्न परिवारका बालबालिकाहरूलाई विद्यालयमा लगाउने न्यानो लुगा पाउँदा विद्यार्थी र दाता पनि निकै खुसी भएका छन्।
ड्रेस पाएर धेरै खुसी लागेको छ र हाम्रो म्यामहरूले पनि हामीलाई माया गर्नुहुन्छ र राम्रो पढाउनुहुन्छ।
न्यानो कपडा वितरण कार्यक्रममा बोल्दै ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय धनगढीकी क्षेत्रीय सञ्चालिका ब्रह्माकुमारी हिरा दिदीले शिक्षा बिग्रियो भने सबै बिग्रिन्छ भन्दै शिक्षा सँगसँगै आध्यात्मतर्फ आजका बालबालिकाहरूलाई लैजानुपर्नेमा जोड दिइन्।
र सकारात्मक कार्यतिर हाम्रो सानो नानी बाबुहरूलाई डोर्याउनेछ। र यो हामी आशा गर्छौँ कि हामी के चाहन्छौँ त भन्दा पहिला व्यक्ति परिवर्तन होस्, समाज परिवर्तन होस्, अनि बल्ल हामी परिवर्तन होला भन्ने चाहन्छ। वास्तवमा आध्यात्मिकताले के भन्छ त भन्दा समाज र व्यक्ति परिवर्तन हुने त्यो हजुर हाम्रो हातमा छैन। त हजुर हाम्रो हातमा के छ त भन्दा हामीले आफ्नो नजरियालाई, आफ्नो कर्मलाई हामीले परिवर्तन गर्नु छ। जब हामी स्वयं परिवर्तन हुन्छौँ भने त्यो समाजलाई, त्यो घरलाई, त्यो परिवारलाई, हैन, त्यो राष्ट्र, त्यो देश र विश्वलाई परिवर्तन गर्न सक्छौँ।
यता महाकाली आधारभूत विद्यालयका निमित्त प्रह दीपक प्रसाद पोखरेलले भने वडास्तरबाट सञ्चालन गरिएको अभियानमा व्यवसायी थापाले विपन्न परिवारका बालबालिकाहरूलाई न्यानो लुगा वितरण गरी विद्यार्थीहरूलाई चिसोबाट जोगाएको हुँदा आफूहरू निकै खुसी भएको बताए।
र त्यो वितरण गरे पश्चात चाहिँ यहाँका अभिभावकहरूमा चाहिँ हौसला बढेको छ र उहाँहरूले अहिले यो हाम्रो यो आजको भेला यो दशककै सबैभन्दा ठुलो भेला हो कि विद्यालयमा। भनेको चाहिँ के हो त भन्दाखेरि हामीले यस्ता कार्यक्रमहरूबाट यहाँका अभिभावकहरूमा चाहिँ हौसला एकदमै बढेको छ। उहाँहरूले एकदमै चासो दिनुभएको छ। बेला बेलामा विद्यालयमा आउने, अनुगमन गर्ने, आफ्ना बालबच्चाहरूको चाहिँ प्रगति विवरण हेर्ने, सोध्ने गर्ने गर्नुहुन्छ र हामीलाई पढ्नमा पूर्ण छुट दिनुभएको छ अहिलेसम्म।
यसैगरी नमुना आधारभूत विद्यालयका प्रधानाध्यापक कुसुम नेउपाने ढकालले विद्यार्थीहरूका लागि गरिएको सहयोगले पढाइमा मनोबल र चिसोमा सहजतापूर्वक विद्यालयमा पढ्न आउन जान मद्दत पुग्ने बताएकी छन्। 7 स्टार 4K लागि कञ्चनपुरबाट किशोर तामाङको रिपोर्ट। अब आर्थिक समाचार। कालो धान अर्थात् G60 black rice उच्च पोषणयुक्त धान मानिन्छ। एक व्यक्तिले एक दिनमा 15 ग्रामका दरले अन्य चामलमा मिसाएर खाएमा क्यान्सर, अल्जाइमर्स, मधुमेह र ब्लड प्रेसर जस्ता रोग विरुद्ध लड्न क्षमता पुग्ने बताइन्छ। कैलालीको लम्केचुहा नगरपालिका 9 प्रतापुरका गगन खड्काले 7 करोड लगानीमा ब्ल्याक राइस फर्म सञ्चालनमा ल्याएका छन्। एक रिपोर्ट।
कालो धान अर्थात् G16 black rice farm सञ्चालनमा आएको छ। कैलालीको लम्कीचुहा नगरपालिका 9 प्रतापपुरमा 3 वर्ष अगाडि गगन खड्काले 7 करोड लगानीमा फर्म सञ्चालनमा ल्याएका हुन्। उनको फर्ममा काला जातका धान, गहुँ, आँप, स्याउ, केरा, कागती उत्पादन हुँदै आएको छ। सुदूरपश्चिम प्रदेशमा आफूले नयाँ नयाँ प्रजातिमा उत्पादनहरू ल्याउने गरी आफूले फर्म सञ्चालनमा ल्याएको गगन खड्काको भनाइरहेको छ। सरकारको कृषि सम्बन्धी भएका नीतिहरू निष्पक्ष कार्यान्वयन नहुँदा सच्चा किसानहरू मारमा परेको उनको भनाइरहेको छ।
यो थुप्रो प्रजातिको मल्टिक्रपहरू गरेको छु मैले, थुप्रो जातिका फ्रुट्स प्लान्टेसनहरू गरेको छु। 25,000 रुपियाँ किलो पर्ने आँपहरू टमी एटकिन्सन र सेन्सेसन पनि लगाएको छु, स्याउका बोटाहरू पनि लगाएको छु। हेर्नुभयो तपाईँले, यो 1.5 बिघाभन्दा बढीमा मैले यो कागती पनि लगाइरहेको छु। अनि त्यसपछि अन्य प्रजाति स्याउ भयो, एप्पल भयो, एप्पल बेर भयो, अनि त्यस्ता त्यस्ता प्रजातिका थुप्रो प्रजातिका मैले बोट बिरुवाहरू, फ्रुट्सका बोट बिरुवाहरू लगाएको छु।
कालो धान अर्थात् G16 black rice उच्च पोषणयुक्त धान हो। एक व्यक्तिले एक दिनमा 15 ग्रामका दरले अन्य चामलमा मिसाएर खाएमा क्यान्सर, अल्जाइमर्स, मधुमेह र ब्लड प्रेसर जस्ता रोग विरुद्ध लड्न सक्ने क्षमता कालो धानमा रहेको हुन्छ। अन्य चामल जस्तै गरी सेवन गरेमा उच्च पोषण तत्त्वका कारण कालो चामलको भात पचाउन सकिँदैन। पकाउनु अघि 2 घण्टा भिजाएर मात्रै पकाउनु पर्ने र भिजाएको पानीलाई शरबतको रूपमा सेवन गर्दा स्वास्थ्यका लागि फाइदाजनक हुन्छ।
मैले नयाँ नयाँ चिज हेर्दै थिएँ। अब यसमा मैले ब्ल्याक राइसको बारेमा पनि मैले उ गरेँ, अनि यो इन्फर्मेसन लिएँ, अनि यो कालो गहुँको बारेमा पनि यो थाहा भयो। अब यो हेल्थको लागि पनि एकदम बहुमूल्य छ। यिनीहरूलाई लगायो भने रेट पनि एकदमै यिनको राम्रो मूल्य भएको भएर हाम्रो किसानहरूको लागि यो सबभन्दा बेटर चिज हुनसक्छ।
खड्काले हाल बजारमा कालो चामल प्रति केजी 400 का दरले बिक्री गर्दै आएका छन्। उनले कैलाली, कञ्चनपुर लगायत सुदूरका पहाडी जिल्लामा उत्पादनहरू बिक्री गर्दै आएका छन्। खड्का भन्छन्, हाम्रा उत्पादनहरू अलि महँगा छन्, तर यी उत्पादनहरूको महत्व तथा फाइदा नबुझ्दा उपभोक्ताहरू नगण्य मात्रामा रहेका छन्। सरकारले सञ्चालनमा आएका फर्महरूमा सहुलियतको व्यवस्था गर्ने हो भने कृषि पेसामा युवाहरूको आकर्षण बढ्ने थियो कि? 7 स्टार 4K का लागि डडेलधुराबाट दीपक राज भट्टको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। जापानमा गएको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 64 पुगेको छ। जापानको इसिकावा प्रान्तमा सोमबार बिहान 7.6 रेक्टर स्केलको शक्तिशाली भूकम्प गएको थियो। बुधबार दिउँसोसम्म मृत्यु हुनेको संख्या 64 पुगेको हो। इसिकावा लगायतका स्थानमा गएको भूकम्पमा परी हालसम्म धेरै नै घाइते भइसकेका छन्। जापानको मौसम विज्ञान एजेन्सीले सातामा विशेष गरी आगामी 2 देखि 3 दिनमा शक्तिशाली पराकम्पहरू आउन सक्ने चेतावनी दिएको छ। सोमबारदेखि जापानमा कम्तीमा 155 पराकम्प गइसकेको छ। टर्कीको वार्षिक मुद्रास्फीति दर डिसेम्बरमा 65% अर्थात् सन् 2023कै उच्च बिन्दुमा पुगेको छ। मुद्रास्फीति दर मे महिनासम्ममा 70 देखि 75% पुग्ने प्रक्षेपण अर्थशास्त्रीले गरेका छन्। यद्यपि राष्ट्रपति रिसेप तैयब एर्दोगानको बजार मामिला अध्ययन गर्ने अर्थशास्त्रीको नयाँ टोलीले आगामी 4 महिनाभित्र मुद्रास्फीति अहिलेसम्मकै उच्च बिन्दुबाट घट्न सक्ने बताएका छन्। दशकौं लामो उच्च मुद्रास्फीति दर सन् 2022को अक्टोबरमा 85% पुगेको थियो। त्यसपछि स्थिर आरोहण सुरु गर्नु अघि नै यो दर घटेको थियो। टर्कीको आधिकारिक वार्षिक मुद्रास्फीति दर डिसेम्बरमा 64.77% सम्म पुगेको छ, जुन नोभेम्बरमा 61.98% रहेको थियो। तर मासिक 2.93% को वृद्धि दर विगत 6 महिनामा सबैभन्दा कम हो। अब खेल समाचार।
सशस्त्र प्रहरी बल एपीएफ क्लबले प्रधानमन्त्री कप महिला क्रिकेटको उपाधि चुमेको छ। त्रिवी क्रिकेट मैदानमा बुधबार भएको फाइनलमा एपीएफले कोशी प्रदेशलाई 11 रनले पराजित गर्दै उपाधि चुमेको हो। 115 रनको लक्ष्य पछ्याएको कोशीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 103 रन जोडेको थियो। कप्तान रुबिना छेत्रीले 62 रन बनाए पनि कोशीलाई विजेता बनाउन सकिनन्। एक रिपोर्ट।
प्रधानमन्त्री कप महिला राष्ट्रिय टी20 क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबले उचालेको छ। बुधबार किर्तिपुर स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा भएको फाइनल खेलमा एपीएफ क्लबले कोशी प्रदेशलाई 11 रनले पराजित गर्दै उपाधि उचालेको हो। टस जितेर पहिले ब्याटिङको निर्णय लिएको एपीएफ क्लबले निर्धारित ओभरमा 7 विकेट गुमाएर 114 रन बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको कोशी प्रदेशले निर्धारित ओभरमा 4 विकेट गुमाएर 103 रन मात्रै बनाउन सक्यो। कोशी प्रदेशका लागि ओपनर रुबिना छेत्रीले अर्धशतकीय पारी खेलिन्। आक्रामक रूपमा प्रस्तुत भएकी उनले टोलीका लागि 62 रनको योगदान गरेकी थिइन्। टोलीकी कप्तान समेत रहेकी अनुभवी खेलाडी रुबिनाले केवल 58 बलको सामना गरी 1 छक्का र 7 चौका पनि हिर्काइन्। अर्की ओपनर अप्सरी बेगम भने 8 रन बनाउँदै पेभेलियन फर्किन्। तेस्रो नम्बरमा क्रिज सम्हाल्न आएकी काजल श्रेष्ठले पनि टोलीको खातामा 22 रन थपिन्। केवल 19 रनको कुल स्कोरमा पहिलो विकेट गुमाएको कोशीको स्कोरलाई त्यसपछि रुबिना र काजलले 79 रनको स्थितिसम्म पुर्याएका थिए। कोशी प्रदेशले अतिरिक्त रूपमा 3 रन पाएको थियो। एपीएफ क्लबकी बलर सीता राणा मगर र करुणा भण्डारीले एक एक विकेट लिए। त्यसअघि एपीएफ क्लबका लागि इन्दु वर्माले अर्धशतकीय पारी खेलेकी थिइन्। उनले टोलीका लागि 53 रनको योगदान गरिन्। तेस्रो नम्बरमा क्रिज सम्हाल्न आएकी इन्दुले केवल 47 बलको सामना गरी 1 छक्का र 6 चौका पनि हिर्काएकी थिइन्। ओपनर ज्योति पाण्डेले पनि टोलीका लागि 27 रनको योगदान गरेकी छन्। कप्तान समेत रहेकी ओपनर सीता राणा मगर भने 8 बलमा 1 रन बनाउँदै पेभेलियन फर्किन्। चौथो नम्बरकी ब्याटर रोमा थापाले 15 बलको सामना गरी टोलीको खातामा 14 रन थपेकी थिइन्। ममता चौधरीले 3 रन बनाइन्। सरिता मगर 9 रनमा अभिजित रहिन्। करुणा भण्डारीले अभिजित 2 रन बनाइन्। एपीएफ क्लबले अतिरिक्त रूपमा 5 रन मात्रै पाएको थियो। कोशी प्रदेशकी बलर अप्सरी बेगमले 3, एलिसा खडियाले 2, रबिना छेत्री र निशा शाहले पनि एक एक विकेट हात पारे। कोशीले पहिलो क्वालिफायरमा एपीएफसँग 52 रनले पराजित हुँदै दोस्रो एलिमिनेटरमा सुदूरपश्चिम प्रदेशलाई पराजित गर्दै फाइनल प्रवेश गरेको थियो। यसै प्रतियोगितामा कोशी तेस्रो पटक एपीएफसँग नै पराजित भएको हो। यसैबीच ब्याटर ज्योति पाण्डेले घरेलु तथा राष्ट्रिय टिमबाट सन्यास लिएकी छन्। उनले सन् 2016मा नेपालका लागि अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेकी थिइन्। अन्तिम पटक 2021मा कतार विरुद्ध खेलेकी थिइन्। उनी सशस्त्र प्रहरी टिमको महिला क्रिकेट टिमकी नियमित सदस्य समेत थिइन्। सेभेन स्टार फोकेका लागि खेल ब्युरोको रिपोर्ट।
न्युजको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। राष्ट्रिय सभा निर्वाचनका लागि सत्ता गठबन्धन दलले मागे एमालेको प्रस्ताव, शून्य नबनाइदिन अध्यक्ष ओलीको आग्रह। पूर्व राजालाई भेट्न भैरवामा राप्रपाका नेताको लर्को, नेपालीलाई एकताको सूत्रमा बाँध्ने काम गरेको शाहको प्रतिक्रिया। नेपाल भारत संयुक्त आयोगको सातौं बैठक भोलि र पर्सि काठमाडौँमा, भारतीय विदेश मन्त्री जयशंकर भोलि आइपुग्ने। काठमाडौँको फोहोरले सकसमा सिस्टोलवासी, स्वास्थ्यमा गम्भीर असरदेखि युवाको विवाह नहुने सम्मका समस्या। र प्रधानमन्त्री कप महिला टी20को उपाधि एपीएफलाई, कोशी 11 रनले पराजित, ब्याटर ज्योति पाण्डेले लिइन् सन्यास। हवस् त स्टार न्युज अहिलेलाई यति नै। 7 स्टार 4K television तपाईँ www.7startv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हाम्रो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।